नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरू कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी मुलुकमा रेमिटेन्सको महत्त्व छ र विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर कमाएको रेमिटेन्सले मुलुकको अर्थतन्त्र धानिरहेको छ हामी भन्ने गरेका छौँ। र रेमिट्यान्स हुण्डीको कारोबार र सुन तस्करीको विषय निकै चर्चा पाउने गरेको छ। वास्तवमा यो विषय के हो त? यसै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्र बैङ्कका अनुसन्धान विभागका प्रमुख नरबहादुर थापा, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन कुमार सुनार, यहाँलाई पनि स्वागत छ।
धन्यवाद यहाँलाई।
नेपाल रेमिट्यान्स एसोसिएसनका अध्यक्ष दिवाकर थापा, यहाँलाई पनि स्वागत छ। र आज मुलुकको अर्थतन्त्रमा करिब 6.75 खर्बको रेमिट्यान्स भित्रिरहेको छ र यो वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार पनि र पछिल्लो वर्ष झन्डै करिब 6.75 खर्बको रेमिट्यान्स नेपाली अर्थतन्त्रमा भित्रिरहेको छ। र आज पनि 40 लाखभन्दा बढी युवाहरू विदेशमा काम गरेको अवस्था छ र देशमा रोजगारीको अवस्था नभएको कारणले गर्दा हो। र आज पनि विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्स विभिन्न हुण्डीको माध्यमबाट आइरहेको छ र विदेशमै हुण्डीमा त्यसलाई परिणत हुन्छ। र अहिले हुण्डी सुन र सुन र हुण्डी बीचको सम्बन्ध नि के छ त्यो विषयमा नि बेला बखत रूपमा कुरा उठ्ने गरेको छ र विभिन्न नाकाहरूमा हुण्डीको कारोबारमा रहेका समूहलाई समातिएको छ र सुन तस्करी कसरी भइरहेको छ र अझै पनि तस्करीको सुन नै व्यापारीहरूले प्रयोग गरिरहेका छन् भन्ने कुरा उठेको छ। ब्याङ्कबाट सुन राम्रोसँग गइरहेको छैन भन्ने पनि कुरा उठ्छ र सुनको अभाव छ पनि भन्ने कुरा उठ्छ। वास्तवमा यो विषयमा आज हामी प्रश्न पार्न चाहन्छौँ दर्शकवृन्द। सबभन्दा अगाडि नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्षज्यू, वास्तवमा यो सुन चाँदीको समस्या सधैँ उठ्ने गर्छ। बजारमा सुनको अभाव भनिन्छ, तर यहाँले पसल बन्द गर्नु भएको छैन, कारोबार रोकिएको छैन, व्यवसाय चलिरहेकै छ। सुन कहाँबाट आइरहेको छ?
सर्वप्रथम म यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तविक सुनको अभाव छ, नभएको होइन, र राष्ट्र ब्याङ्कले चाहिँ मार्फत चाहिँ नेपाल सरकारले सुन चाहिँ हामीलाई कम दिएको छ र हामी त्यो जति प्राप्त छ त्यति मात्रैबाट हाम्रो कारोबार हामीले चाहिँ चलाएको छौँ, चलेको छ। र यो हामीले पटक पटक राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारलाई करिबन देशमा 25,000 भन्दा माथि व्यवसायी छन् र यो व्यवसायीले भन्सारदेखि लिएर विभिन्न करहरू तिर्दै जाँदाखेरि करिबन 12 अरबभन्दा बढी ट्याक्स तिर्ने यो व्यवसायी छ। र यो व्यवसायीलाई जुन कोटा प्रणाली छ त्यो थोरै छ र कोटा वृद्धि गर्नुपर्छ भन्ने हाम्रो धेरै पहिलादेखि चाहिँ हामीले हाम्रो माग राखिराखेको छौँ र हामीले त्यहीँबाट चाहिँ अब हाम्रो व्यवसाय हामीले सञ्चालन गरेका छौँ र वास्तविक कोटा वृद्धि नभएका कारणले गर्दाखेरि व्यवसाय चलाउन समस्या चाहिँ छ नै, तर हामीले हाम्रो व्यवसायीले र त्यही कोटा सिस्टमबाट आएको सुन नै हामीले चाहिँ हाम्रो व्यवसाय हामीले सञ्चालन गर्छौँ।
भनेपछि बजारमा सुनको अभाव यथावत छ,
बजारको सुनमा अभाव छ, पुगेको चाहिँ छैन।
ब्याङ्कहरूले पनि सुन दिएका छैनन्।
ब्याङ्कले सुन दिएको छ, थोरै दिएको छ, अथवा ब्याङ्कले त अब राष्ट्रिय ब्याङ्कको चाहिँ परिपत्र सर्कुलर अनुसार दिने कुरा हो ब्याङ्कले त, तर सरकारले चाहिँ सुन कम दिएको छ व्यवसायीलाई।
नेपाल रेमिट्यान्स सङ्घका अध्यक्षज्यू, के छ वास्तवमा पछिल्लो पटक चाहिँ हुण्डीको कारोबार निकै बढ्यो होइन? राष्ट्र ब्याङ्कले पनि ध्यान दिएन, गभर्मेन्टले ध्यान दिएन, प्रहरीले ध्यान दिएन, अथवा यसरी चाहिँ अहिले चाहिँ हुण्डीको कारोबार मौलाइरहेको छ भन्ने गुनासो तपाईँहरूको छ। वास्तवमा के हो?
यस्तो छ, यो पहिला रेमिटेन्सको ब्याकग्राउन्ड अलिकति बताउँ। करिब 20 वर्ष अगाडिदेखि यो व्यवसाय फर्मल रूपमा सुरु भएको हो र यो व्यवसाय चाहिँ नेपाल राष्ट्र बैङ्कको स्वीकृतिमा 20 वर्ष अगाडि सुरु भएको यो कारोबारले अहिले ठुलो करिब 7 खर्बको चाहिँ रूप लिइसकेको छ र यसले आर्थिक यो देशको इकोनोमीमा चाहिँ करिब करिब 33%सम्म कन्ट्रिब्युसन गरेको अवस्था थियो र अहिले चाहिँ यो घटेर अलि 26-27%मा छ भन्ने कुरो रिपोर्टहरू आइरहेछ होइन। पहिला 8-9 वर्ष अगाडि करिब करिब गैर ब्याङ्किङ च्यानलबाट आउने रेमिट्यान्स अथवा इन्फर्मल च्यानलबाट आउने रेमिट्यान्स चाहिँ 20-21% छ भनिन्थ्यो र अहिले विभिन्न पत्रपत्रिका रिपोर्टहरूमा चाहिँ 40% भन्दा बढी छ भनेर भनिएको सुनिरहेका छ। तर रेमिट्यान्स कम्पनीहरू अहिले करिब करिब राष्ट्र ब्याङ्कको स्वीकृति हेर्दाखेरि पनि 49-50वटा कम्पनी र 26-27वटा ब्याङ्कले चाहिँ यो गरिरहेका छन् होइन। यो अवस्थामा हुण्डी किन बढ्यो भन्ने कुरा हामीले पनि वास्तवमा बुझ्न सकेका छैनौँ। एक
हुण्डी बढ्नु कारण के रहेछ? यहाँहरू त झन् दिनरात व्यवसाय गरिरहनु भएको छ होइन, के कारणले अथवा हुण्डीमा कस्ता मान्छे संलग्न छन्, अथवा सुन व्यवसायीहरू पनि छन् कि, अथवा भनौँ न अहिले चाहिँ विदेशमा कमाएको पैसा सुन त्यही विदेशमै खरिद गरेर अनि सुनको गरगहना लागेर आउने भन्ने कुरा पनि छ।
हजुर
र आज यसै विषयमा हामीसँग सुन चाँदी व्यवसायी महासङ्घ अध्यक्ष पनि यहीँ हुनुहुन्छ। भन्नु सुनसँग जोडिएका मुद्दाहरू पनि केही छन् भने बताउनुहोस् न।
अब सुनलाई चाहिँ एकपटक विदेशबाट सर्टेन टाइम बसेर आएपछि सुन ल्याउने एउटा जुन नियम थियो त्यसलाई चाहिँ रोकिएको थियो एकपटक होइन। अलि पछि चाहिँ फेरि अर्को सरकार परिवर्तन भएपछि त्यसलाई चाहिँ फेरि खुला गरिएको छ। अब त्यो कसरी सुन आउँछ त्यो रेमिटेन्ससँग त त्यो सम्बन्धित कुरा भएन होइन। सुन आइरहेको
जस्तो हामीले सुनेको कुरा चाहिँ के छ भने विदेशमा बसेका नेपाली कामदारले पैसा कमाउँछन्, जे जे जस्तो होइन दुःख सुख गरेर त्यो पैसा हुण्डीको कारोबार गर्ने व्यक्तिहरूको हातमा पुग्छ अनि हुण्डीको कारोबार गर्ने व्यक्तिले सुन खरिद गरेर सुन बोकेर आउँछन् भन्ने कुरा छ हो।
त्यो कुरा त अब हामी पत्र पत्रिकाबाट पढ्ने हो होइन। अब त्यो त रेमिट्यान्स व्यवसायीहरूले त भरमग्दुर यसलाई चाहिँ स्ट्रङ बनाउनलाई रेमिट्यान्स चाहिँ सहज तरिकाले आओस् नेपालमा भनेर विभिन्न देशमा अफिसहरू खोलेर आफ्नो होइन नेटवर्क डेभलप गरेर विभिन्न कम्पनीहरूसँग राम्रो राम्रो कम्पनीहरूसँग चाहिँ नेटवर्क बनाएर रेमिट्यान्स ल्याउनलाई भरमग्दुर प्रयास गरेका छन्। यसमा राष्ट्र ब्याङ्कले पनि सहयोग गरेको छ, तर कति कुराहरू ल्याकिङ भइरहेको छ, कति कुराहरू नमिलेको
चित्त दुखाइ राष्ट्र ब्याङ्कसँग तपाईँहरूको छ बेला बखतमा के कुरा हो भन्नुहोस् न,
छलफल भइरहेको छ। अब अहिले जल्दोबल्दो चाहिँ के छ भने यो नगद सीमा जुन हुन्छ, पेमेन्ट गर्ने नगद सीमा चाहिँ अलिकति घटाउँदै पहिला चाहिँ 4 लाख 5 लाख 10 लाख 8 लाख जति आए पनि दिने थियो होइन। अहिले चाहिँ अब क्यासलेस सोसाइटी डेभलप गर्ने अथवा नगदमा कारोबार चाहिँ घटाउने भन्ने एउटा सिद्धान्तको आधारमा होइन, यो नगद पे आउट गर्ने जुन ग्राहकलाई चाहिँ नगदै भुक्तानी दिने सीमालाई चाहिँ घटाउँदै घटाउँदै लाने एउटा प्रावधानले अहिले चाहिँ हामीले 2 लाखसम्म एउटा कारोबारमा दिन सक्छौँ। 2 लाखभन्दा बढी आयो भनेदेखि त्यो मान्छे चाहिँ के छ भने ब्याङ्कमा जानुपर्ने हुन्छ होइन। अब हाम्रो रेमिटेन्सको काउन्टरमा पैसा लिन आएको मान्छे फेरि उसको त्यो एउटा चेक बोकेर ब्याङ्कको काउन्टरसम्म जानु पर्दाखेरि उसलाई चाहिँ अलिकति डिफिकल्टी फिल हुन्छ होइन। त्यस कारणले त्यो मान्छेहरू नेक्स्ट टाइममा चाहिँ यस्तो झन्झट गर्नुभन्दा त बरु नलिउँ कि भन्छ कि होइन। त्यस कारणले यो नगद सीमालाई चाहिँ अलिकति सहुलियत दिनुपर्छ जस्तो लाग्छ, अलिकति बढाउनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। एउटा समस्या त्यो छ। त्यस्तै अरू अब कस्टको कुरा गर्दाखेरि कस्ट अलि बढिरहेको छ, कस्ट घटाउनु पर्यो होइन। यो रेमिटेन्सको लागत घटाउनु पर्यो। जस्तो कस्तो भने जस्तो पाकिस्तानको एउटा मोडल छ PRI model भनेर होइन, त्यो पाकिस्तान रेमिट्यान्स इनिसिएटिभ भनेर एउटा मोडल छ। त्यो चाहिँ विदेशबाट पैसा आएको जति चार्ज लाग्छ कस्टमरलाई त्यो चाहिँ गभर्मेन्टले सब्सिडाइज गरिदिने होइन। त्यस्तो गर्यो भने हामीले कस्ट अलिक घटाउन सक्छौँ कि, त्यसले गर्दा अलिक सहुलियतपूर्ण होस्, ग्राहकलाई पैसा दिन सहज होस्। किनभने पैसा दिनलाई चाहिँ अलिकति ब्यारियर खडा भयो भनेदेखि त्यो ग्राहक दोहोऱ्याएर आउँछ कि आउँदैन होइन। अब हामीले सुनिरहेको छौँ कि हुण्डीको कारोबार गर्नेले चाहिँ घरमा पैसा डेलिभरी भइसकेपछि विदेशमा भुक्तानी दिन्छन् भन्ने सुनेको छु, चार्जको त कुरै छोडौँ होइन। यो सुन्नमा आएको छ भने चाहिँ हामीलाई चाहिँ
कतिसम्म कारोबार गर्छन् हुण्डीबाट? तपाईँहरूलाई चाहिँ बाहिर थाहा हुन्छ, यसो भेटघाट लगभग कतिसम्म कतिदेखि कतिसम्म लगभग कारोबार हुन्छ होला हुण्डीबाट?
यो हामीलाई केही पनि थाहा छैन, किन
राष्ट्र ब्याङ्कको पनि रिपोर्ट जान्छन् त्यो भयो भने तपाईँहरूलाई जुन जानकारीमा आउँछ नि,
होइन हुण्डीको हामीलाई जानकारी छ, हामीले पत्र पत्रिका पढेर सुन्ने हो होइन। र
मोटामोटी कतिसम्म कारोबार गर्छन् हुण्डीवालाहरूले, कति रकमदेखि कतिसम्मको हुण्डी कारोबार हुन्छ भनेको?
त्यो त अब त्यो कारोबारको सीमा कति छ थाहा छैन। अहिले पत्र पत्रिका रिपोर्ट सुन्ने हो भनेदेखि 40% भन्दा बढी चाहिँ हुण्डी आइरहेछ भन्ने कुरा जुन सुन्नमा आइरहेछ होइन, यो चाहिँ 8-9 वर्ष 10 वर्ष अगाडि यो चाहिँ 20-22% थियो।
विदेशबाट आएको पैसाको 40-25% चाहिँ हुण्डीकै कारोबार छ।
हजुर, यो अब वर्ल्ड ब्याङ्कको होइन विभिन्न रिपोर्टबाट हेर्दाखेरि चाहिँ इन्फर्मल च्यानल चाहिँ बढेको छ भनिन्छ होइन।
यो राष्ट्र ब्याङ्कलाई पनि च्यालेन्जै भयो कुरा त।
अब यसभित्रका चिजहरू चाहिँ धेरै केलाएर हेर्नुपर्छ, एउटा मात्रै फ्याक्टर छैन यसमा, धेरै फ्याक्टर हुन सक्छ होइन।
ठिक छ, म तपाईँहरूको विषयमा आउँछु। तपाईँहरूले आज राष्ट्र बैक समक्ष आफ्ना कुराहरू जे जे छन् राख्नुहोला। सुनचाँदी व्यवसाय महासङ्घ अध्यक्षले फेरि केही कुरा राख्नु खोजे जस्तो लाग्यो हामीलाई हो।
उहाँलाई
मैले के कुरा राख्न लागेको छु, अब सुनको कोटा वृद्धिको विषयमा थोरै कुरा राख्न लागिरहेको। हामीले पटक पटक कोटा वृद्धिको विषयमा चाहिँ राष्ट्र बैक मार्फत चाहिँ हामीले कुरा उठाउँदै जाँदाखेरि चाहिँ वास्तविक सुनाइ पनि भएको चाहिँ छैन। र हामीले यसपटक अघिल्लो पटक हामीले चाहिँ जुन यो कोटा वृद्धिको विषयमा सुन चाँदी व्यवसायी सङ्घ करिब पनि धेरै व्यवसायी भएको हुनाले यो व्यवसायलाई चाहिँ कच्चा पदार्थ कम रह्यो र कोटा वृद्धि गर्नु पर्यो भनेर हामीले जाँदै जाँदाखेरि राष्ट्र ब्याङ्कबाट पनि पत्र चाहिँ वाणिज्य मन्त्रालयमा एउटा पत्र चाहिँ जारी भएको थियो। त्यो चाहिँ पत्र अनुसार पनि 25 केजी जुन कि सिजनमा चाहिँ 25 केजी अफ सिजनमा 20 केजी भन्ने कुरो भयो, त्यो पनि एउटा कुरा भइरहेको पनि छैन भने। अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने यति धेरै व्यवसायी भएको देशमा जम्मा 20 केजी मात्रै सुन रहेको छ र 2066 सालमा जुन एउटा चाहिँ तपाईँको विदेशी विनिमयको चाहिँ तपाईँको सञ्चितको कमी देखाएर त्यो बेलामा चाहिँ कोटा सिस्टम गरिएको थियो, कोटा सिस्टम सिफारिस सिस्टम गरेको थियो। हामी व्यवसायीले भन्दैछौँ कि अब यो कोटा सिस्टम र सिन्डिकेट सिस्टमलाई अन्त गर्नुपर्छ, व्यवसायलाई चाहिने कच्चा पदार्थ आवश्यक अनुसारको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ जुन एउटा भनाइ छ यो चाहिँ सुनिएको छैन। र एउटा कुरा के भने अब यो व्यवसायीले करिब पनि हामी चाहिँ एक किलोमा चाहिँ करिब पनि 4,20,000 रुपियाँ ट्याक्स तिर्छौँ होइन। हामीले ट्याक्स तिर्छौँ र व्यवसाय कर तिर्छौँ र आन्तरिक राजस्व तिर्छौँ। यो सबै तिर्दै अवस्थामा व्यवसायीले व्यवसाय गर्ने वातावरण बनेको चाहिँ छैन। यो केले बनाएको छैन भने जुन कोटा वृद्धि चाहिँ कोटा छ, कोटा साह्रै नै न्यून छ। यो कोटा वृद्धि
भनेपछि अनि यहाँहरूले जस्तो सुनको अभाव भएको कारणले तस्करीको सुन नै प्रयोग गर्न बाध्य हुनुभएको हो,
हामी तस्करीको सुन बाध्य छैनौँ, तस्करीको सुन व्यवसायले चलाएको छैन। त्यो हामी तस्करीको सुन
नभए त यो तस्करीको सुन यति धेरै आइरहेको हुन्छ, समातिएको हुन्छ, कहाँ जान्छ त यो?
होइन, मैले यहाँ अघिल्लो पटक पनि केही कुरा राखेको थिएँ, तस्करी कहाँबाट आउँछ, कसरी हुन्छ, कहाँ जान्छ भन्ने कुरा त्यो हाम्रो कुरा होइन, त्यो नेपाल सरकारले बुझ्न पर्ने कुरा हो होइन। तस्करी किन भइरहेको छ, तस्करी कहाँ भएछ, कसले तस्करी गरेको छ होइन। केरू नाकादेखिबाट चाहिँ तपाईँको 12वटा चेकपोस्ट काटेर सुन चाहिँ काट्नुमा चाहिँ समातिन्छ होइन। यी अब सरकारमा रहेका चाहिँ यो शान्ति सुरक्षा निकायहरू के हेरिरहेछन् होइन, र तस्करी कहाँ भएछ, कसले तस्करी गरेको छ होइन, यी सबै कुराहरू त वास्तविक नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। र हामीलाई चाहिने कच्चा पदार्थ हामीले भन्दैछौँ, हामीलाई सिजनमा 40देखि 50 केजीको सुनको आवश्यकता पर्छ, अफ सिजनमा हामीलाई करिब पनि 15देखि 20 केजी 30 केजीको चाहिँ आवश्यक पर्छ, त्यो व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले भन्दैछौँ।
40 देखि 50 केजी भनेको मासिक महिनामा
मासिक महिना भने पर डे
पर डे 40 देखि 50 केजी सुन।
यति धेरै 3 करोड पपुलेसन भएको देशमा होइन, कम्तीमा पनि अब यति धेरै अब चाहिँ यो हाम्रो अब गहना लाउने अब एउटा संस्कार छ, एउटा हाम्रो परम्परा छ होइन। यसको लागि नै अब करिब पनि हामीलाई सिजनमा त्यही हो 40देखि 50 केजीको हामीलाई आवश्यक पर्छ, अफ सिजनमा 20-25 केजीको आवश्यक पर्छ, त्यो व्यवस्थापन गर्नुपर्छ।
अहिले ब्याङ्कहरूले कति केजी दिएको छ दैनिक?
अहिले पर डे 20 केजी दिएको छ, 20 केजी दिइरहेको छ, हामीलाई अपुग छ। हामीले पटक पटक धेरै पटक हामी कहाँ पो भएनौँ, यो कोठा बेथा लिएर हामी कहाँ पो भएनौँ त।
अब हेर्नुहोस् है, बजारमा 50 केजी सुनको आवश्यकता छ, राष्ट्र ब्याङ्कले अथवा ब्याङ्कले चाहिँ 20 केजी सुन दिएको छ, बाँकी 30 केजी सुन कसरी आइरहेको छ त्यो पनि हामी पछि छलफल गरौँला। अब आजको यो छलफलमा नेपाल सरकारको प्रतिनिधि भने पनि, नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि भने पनि, सुरक्षा निकायको प्रतिनिधि भने पनि, यहाँ आफै राष्ट्र ब्याङ्कबाट आउनु भएको छ, अनुसन्धान विभागको प्रमुख हुनुहुन्छ। दुईटा संस्थाबाट चाहिँ अध्यक्षता त गर्नुभएको छ, उहाँहरूको भनाइलाई राष्ट्र ब्याङ्कले कसरी लिएको छ? जस्तो अब सुनकै अभाव छ र हुण्डीको कारोबार मौलाइरहेको छ, वर्ल्ड ब्याङ्कको रिपोर्टलाई नै उहाँले कोट गरेर भन्नुभयो 40% चाहिँ हुण्डीको कारोबार भइरहेको छ भनेपछि एकदम अप्ठ्यारो छ है भन्ने सङ्केत चाहिँ दुईटा संस्थाको प्रतिनिधिहरूले गर्नुभयो।
अब उहाँहरूले भनेअनुसारको अप्ठ्यारो त छैन। अब व्यवसाय चलाउनको लागि सहज अवस्था सबैले खोज्छ, त्यो कन्टेक्स्टमा उहाँहरूले भन्नु ठिकै हो। तर चाहिँ अब हामीले चर्चा गरे अनुसारको चाहिँ हुण्डी कारोबार फर्स्ट आएको, सुनको चाहिँ एकदम अभाव भएको अवस्था चाहिँ होइन। अब यसमा दुई तिनवटा कुराहरू चाहिँ हामीले दृष्टिगत गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले यो हुण्डीलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने हुन्छ, ताकि विदेशमा गएर काम गर्ने नेपालीहरूले कमाएको पैसा राष्ट्र निर्माणमा, यो राष्ट्रको विकासमा, आर्थिक विकासमा, पूर्वाधारको विकासमा यसको सदुपयोग होस् भन्नेतिर हाम्रो फोकस हुनुपर्छ, नम्बर 1। त्यसैले हुण्डी कारोबार केही भइराखेको छ भने त्यसलाई न्यूनीकरण गर्ने।
उहाँले 40% भन्नुभयो सर,
40% त होइन, राष्ट्र ब्याङ्कले आफैले पनि अध्ययन गरेको छ। राष्ट्र ब्याङ्कले एक वर्ष अगाडि अध्ययन गरे अनुसार 5.9% रेमिट्यान्स चाहिँ हुण्डी मार्फत आएको राष्ट्र ब्याङ्कले आफैले गरेको अध्ययनले देखाएको छ। र मलेसियाबाट अत्यन्त न्यून 3.5% रेमिट्यान्स त्यहाँ काम गर्ने नेपाली मध्येले 3.5%ले हुण्डी मार्फत पठाउने गरेको, खाडी राष्ट्रबाट अत्यन्त न्यून र विकसित राष्ट्रमा काम गर्ने नेपालीहरूले बढी मात्रामा चाहिँ हुण्डी प्रयोग गरेको राष्ट्र ब्याङ्कको अध्ययनले झन्डै 20%। र अनि कोरियामा चाहिँ 70% त्यहाँ जुन नेपालीहरू छन् 70% नेपालीले हुण्डी मार्फत विप्रेषण चाहिँ नेपालमा पठाएको राष्ट्र ब्याङ्कको अध्ययनले देखाएको छ। त्यसैले औसतमा भन्नुपर्दा तपाईँको करिब 6% जति विदेशमा काम गर्ने नेपालीले हुण्डी प्रयोग गरेको र 4-5%ले साथीभाइ भारतको हकमा चाहिँ आफै 52% जति त आफै लिएर आउने अवस्था चाहिँ छ। त्यसैले अब ठुलो मात्रामा 40% नै हाम्रो चाहिँ विप्रेषण आप्रवाह हुण्डी मार्फत आइराखेको छ भन्नेमा सत्यता छैन। राष्ट्र बैक र नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको अध्ययनले यसलाई चाहिँ जस्टिफाई गर्दैन। नेपाल सरकारले नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे गरेको थियो, त्यसले के देखाउँछ भने मलेसियाबाट कति 7% चाहिँ हुण्डी मार्फत आएको, साउदी अरेबियाबाट करिब 4%, युकेबाट 5%, अन्यबाट 5.5% हुण्डी मार्फत आएको नेपाल सरकारले दाती निकायको सहयोगमा सम्पन्न गरेको नेपाल जीवनस्तर मापन सर्वेक्षण, जसलाई हामी नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे भन्छौँ, यी राष्ट्र ब्याङ्कको अध्ययन र यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे गरेको अध्ययनले के देखाउँछ भने हुण्डी छ, हुण्डी मार्फत नेपालीहरूले चाहिँ विदेशमा काम गर्दा पैसा पठाउँछन्, तर बहुसङ्ख्यक मेन पावर कम्पनी मार्फत जानेहरूले चाहिँ फर्मल च्यानल मार्फत, ब्याङ्किङ च्यानल मार्फत पठाएको हाम्रो अध्ययनले देखाएको छ। खास गरी खाडी मुलुकमा जानेहरूले अक्सर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रयोग गरेको, अनि तपाईँको विकसित र कोरियाको हकमा चाहिँ हुण्डी मार्फत पठाउने चाहिँ अध्ययनले देखाएको हुनाले औसतमा 40% होइन 6%को हाराहारीमा चाहिँ हुण्डी मार्फत यो रेमिट्यान्स आएको चाहिँ हाम्रो अध्ययनले देखाएको छ।
दिवाकरजीको जोडिहालौँ, 40% के आधारमा भन्नुभएको
यो अब हामीसँग त त्यो कुनै डाटा हुने कुरा भएन होइन, पत्रपत्रिका न्युजहरू हामीले हेर्दाखेरिको कोट गरे हामीले, किन त्यसमा फर्मल कुनै कुनै चिजहरू छैन, न हामीसँग त्यो कुनै सोर्स नै हुन्छ होइन। किनभने हामीसँग आएको कारोबारको सम्पूर्ण रिपोर्ट हामीले राष्ट्र ब्याङ्कलाई दिन्छौँ होइन, राष्ट्र ब्याङ्कबाट यहाँले डाटा हेर्न सक्नुहुन्छ। र अरू इन्फर्मल च्यानल भनेको पत्रपत्रिका आएको कुरालाई कोट गरेको हो।
भने समस्या चाहिँ छ।
हुण्डी त पक्कै छ, हुण्डी त जिरो हुन नै सक्दैन, न्यूनीकरण गर्ने सरले भने जस्तै, नरबहादुर सरले भने जस्तै
कसरी कारोबार भइरहेको त उतापट्टि हुण्डीको चाहिँ?
हुण्डीको कारोबार होइन, रेमिट्यान्स कम्पनीहरूले सकेसम्म सहज तरिकाले कुना कुना गाउँ गाउँमा रेमिट्यान्स भुक्तानी गर्न सकियोस् भनेर सबै कम्पनीले एकदम प्रयास गरिरहेछन्। त्यसको फलस्वरूप त यो भइरहेछ। र यसमा सबभन्दा ठुलो सहयोग राष्ट्र ब्याङ्कको छ। राष्ट्र ब्याङ्कले समयमा चाहिँ फेसिलिटेट नगरिदिए भए, नीति नियमहरू नबनाइदिए भए यसरी हुने थिएन। र पनि अझै पनि कभर भएको छैन, किन पत्रपत्रिका त्यस्ता चिजहरू आउँछ होइन। करिब करिब 6.75 खर्बको रेमिट्यान्स हामीले ल्याउँदा पनि अझै नहुने। अहिले सरले भन्नु जस्तै विकसित देशबाट कम आइरहेछ होइन, जस्तो अस्ट्रेलियाबाट रेमिटेन्सै आउँदैन, जबकि त्यत्रो चाहिँ धेरै नेपाली छन्, हाई इन्कम गर्ने नेपाली छन्, एजुकेटेड नेपालीहरू त्यहाँ गएका छन् होइन, त्यहाँबाट रेमिटेन्सै आउँदैन।
धेरै नेपालीहरू छन्
किनभने त्यसको लागि एउटा अध्ययन गर्नुपर्ने जरुरी छ। जस्तो कोरियाबाट, जापानबाट इनफ रेमिट्यान्स आइरहेछ, राम्रोसँग आइरहेछ, तर त्यहाँ पनि इन्फर्मल च्यानल छैन भन्न सकिँदैन।
जापानबाट नि।
अहिलेको अवस्थामा अलिकति
तपाईँले भन्नुभएको अस्ट्रेलियामा समस्या छ, कोरियामा समस्या छ, अनि अरू
कोरियामा यस्तो छ, कोरियामा समस्या थियो 6-7 महिना 8 महिना 1 वर्ष अगाडि। त्यहाँ के थियो भने ब्याङ्कले मात्रै रेमिट्यान्स पठाउन पाउँथ्यो र नेपाली कामदारको लागि ब्याङ्क चाहिँ कम्फर्टेबल थिएन, किनभने नेपाली कामदार बिदा भएन ब्याङ्क पनि बिदा हुने होइन, उनीहरूको अफ आवरमा ब्याङ्क पनि अफ our हुने।
अनि हुण्डीको जुन पैसा चाहिँ सुन खरिद हुन्छ कि के हो? तपाईँहरूले अध्ययन गर्नु भएको छ, के देख्नुहुन्छ?
नै हामीले अध्ययन गरेको होइन होइन, हामीले इन्फर्मेसन भनेको मिडियाबाट लिने हो होइन। त्यो हेर्दाखेरि जसरी चाहिँ काँचो सुन मान्छेहरूले ल्याउनलाई बेरुवा औँठी लगायत होइन आफ्नो घरायसी प्रयोजनका लागि सुनहरू ल्याउँछन्, त्यसबाट पनि इन्फर्मल च्यानललाई सहयोग गरे कि भन्ने खालको कुरा मात्रै हो होइन, त्यसलाई कोट गरेको जुन कुराहरू होइन यहाँहरूले पनि पढिरहनु भएको छ, देखिरहनु भएको छ होइन, यहाँहरूकै रिपोर्टबाट हामीले भन्ने हो, हामीसँग त्यस्तो अध्ययनहरू।
यसमा प्रहरीसँग राष्ट्र ब्याङ्कले कसरी यो विषयमा सहकार्य गरिरहेको छ अथवा सुन व्यापारीहरूसँग कसरी सहकार्य गरेको छ, राष्ट्र ब्याङ्कसँगै जान्छु फेरि म। सुन र हुण्डीको प्रसङ्ग जोडेर आइरहेको छ।
अब सुन, हुण्डी र रेमिट्यान्स यी एक आपसमा गाँसिएका पनि छन्, केही हदसम्म गाँसिएका पनि छन्। अब राष्ट्र ब्याङ्कले चाहिँ इन्फोर्समेन्टको काम गर्दैन। राष्ट्र ब्याङ्कले चाहिँ नीति नियम संस्थागत चाहिँ व्यवस्था गर्छ, इजाजत दिने, मनी चेन्जरको इजाजत दिने, मनी ट्रान्सफर एजेन्सीलाई इजाजत दिने र अरू चाहिँ अब व्यवसायीहरू चाहिँ यो तपाईँको विदेशमा काम गर्ने नेपालीहरूलाई मेन पावर कम्पनीहरूको लाइसेन्स सरकारले दिन्छ भने मनी चेन्जर पैसाको कारोबार गर्नेहरूको लागि राष्ट्र ब्याङ्कले चाहिँ इजाजत दिने, नीति नियम बनाउने काम गर्छ। र इन्फोर्समेन्टको काम चाहिँ नेपाल सरकार मातहतका निकायहरूले, नेपाल प्रहरीले गर्नुपर्ने हुन्छ। र अब राष्ट्र ब्याङ्कले के मात्र गर्न सक्छ भने यदि बजारमा यो चाहिँ हुण्डीको कारोबार बढ्यो, सुनको चाहिँ इलिगल कारोबार बढ्यो, चोरी आयात हुन थाल्यो र राष्ट्र ब्याङ्कलाई जानकारी भयो भने नेपाल सरकारलाई चाहिँ जानकारी गराउने र त्यसलाई नियन्त्रण गर्नको लागि अनुरोध गर्ने, सिफारिस गर्ने, सल्लाह दिने काम मात्र गर्छ। र राष्ट्र ब्याङ्कको काम भनेको के हो? मुलुकको, राष्ट्रको ढुकुटी, विदेशी विनिमयको ढुकुटीको व्यवस्थापन गर्ने हो। र विदेशी विनिमय हामीलाई चाहिन्छ देश विकासको लागि, कच्चा पदार्थ आयात गर्नुको लागि, अति आवश्यक उपभोग्य वस्तुको आयातको लागि, विदेशी ऋण तिर्नको लागि, विदेशी प्रविधि चाहिँ खरिदको लागि विदेशी मुद्रा चाहिन्छ, विदेशी विनिमय सञ्चित चाहिन्छ। उद्योग व्यवसायलाई उद्योग व्यवसाय सञ्चालनको लागि आवश्यक पर्ने विदेशी मुद्रा र नेपाल सरकारलाई पुँजीगत खर्च आदि विभिन्न प्लान्ट मसिनरी आदिको लागि विदेशी विनिमय राष्ट्र ब्याङ्कले व्यवस्था गर्छ।
अनि सर एउटा कुरा म यहाँनिर एउटा कुरा जान्न चाहन्छु सर, जस्तो अहिले चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूले कमाएको पैसा उहीँ साटिन्छ र नेपाली रुपियाँमै साटिन्छ र त्यो रकम चाहिँ हुन्डीवालाहरूसँग पुग्छ भन्ने कुरा पो छ त सर। हुन्डीवालाहरूले चाहिँ भनौँ न विदेशमा बसेका नेपालीले कमाएको पैसा चाहिँ ती चेन्ज गरिदिन्छन् रे होइन, ती चेन्ज गर्छन् र अनि उनीहरूले अन्यत्र त्यो विदेशी रकम लान्छन् र आफ्नो प्रयोजनमा खर्च गर्छन्, त्यो प्रयोजनको पैसा यहाँ आउँदैन भन्ने कुरा छ।
त्यसमा चाहिँ धेरै सत्यता चाहिँ छैन। किन त भन्दा कति रुपियाँ चाहिँ नेपालीले विदेशमा लैजान पाउँछ भन्ने राष्ट्र ब्याङ्कले सीमा तोकेको छ। आधा अनलिमिटेड हिसाब किताबले नेपाली मुद्रा विदेशमा लान पाउँदैन, राष्ट्र ब्याङ्कले रेगुलेट गरेको छ। त्यसैले विदेशमा नेपाली रुपियाँ चाहिँ बोकेर लैजाने, उतैबाट चाहिँ यो हुण्डीको कारोबार गर्ने होइन। तर कुरा के हुन सक्छ, यदि हुण्डीको केही कारोबार भइराखेको छ भने विदेशमा केही एजेन्टहरू हुन्छन् र उनीहरूका लोकल एजेन्टले चाहिँ नेपालमा चाहिँ नेपाली रुपियाँ दिने, डलर चाहिँ विदेशमै राख्ने चाहिँ त्यो किसिमको कुराहरू सुन्नमा आएको छ।
हो, त्यो भनिरहेको छ।
त्यही नै हो वास्तविकता, त्यही नै हो। अब जसलाई हामी चाहिँ क्यापिटल फ्लाइट पनि भन्न सक्छौँ। र त्यो डलर जुन नेपालले प्राप्त गर्नु पर्थ्यो, त्यो विदेशी मुद्रा नेपालमा आउनु पर्थ्यो, त्यो आएन, विदेशमा रह्यो र नेपालमा ती हुण्डी कारोबारीले नेपालमा नेपाली रुपियाँ चाहिँ उनको घर परिवारलाई दिए।
हाम्रो चासो यही नै हो, मुख्य चासो हो,
तर मुलुकले चाहिँ विदेशी मुद्रा प्राप्त गर्नु पर्थ्यो, गरेन, त्यो राष्ट्रले लुज गर्यो होइन।
प्राप्त गरेन, ब्याङ्किङ प्रणालीमा पैसा आएन।
अनि तरलतामा पनि त्यसको असर पर्छ। यो चाहिँ मुख्य कुरा हो। त्यसैले मुलुकको ढुकुटी व्यवस्थापन गर्ने कार्य नेपाल राष्ट्रको जिम्मामा भएको हुनाले राष्ट्र बैक यी यस्ता क्रियाकलापप्रति सजग छ, क्लोजली वाच गरिराखेर बसिराखेको छ, अध्ययन अनुसन्धान गरिराखेको छ, अनुगमन गरिराखेको हुन्छ।
अनि एउटा कुरा छ सर, राष्ट्र ब्याङ्कप्रति एउटा कुरा चाहिँ के छ, मनी चेन्जरहरूलाई इजाजत दिँदाखेरि, लाइसेन्स दिँदाखेरि रेमिट्यान्स कम्पनीहरूको हैसियत क्षमता नहेरिकन दियो, भटाभट लाइसेन्स दियो भन्ने पनि कुरा छ सर।
अब यसमा दुईटा कुराहरू छन्। एउटा कुरा चाहिँ इजाजत दिँदा तपाईँको फिट एन्ड प्रपर टेस्ट, एउटा केही क्राइटेरिया, कति चुक्ता पुँजी हुने, के हुने, अफिस भएको हुने, यी कुराहरू मापदण्ड छन्, स्ट्यान्डर्ड छन्। त्यो स्ट्यान्डर्ड चाहिँ मिट गर्ने जो कोही नेपालीले चाहिँ त्यो इजाजत पाउँछ, नम्बर 1। र अर्को कुरो मनी चेन्जरलाई जथाभावी दियो आदि भन्ने कुरा छ, त्यसलाई अर्को तरिकाले पनि हेर्नुपर्छ। यदि मनी चेन्जरहरू भएनन् भने हुण्डी त फस्टाउने भयो, होइन, हुण्डी फस्टाउने भयो। र एकातिर हामीलाई चाहिँ हुण्डी कारोबारीलाई डिस्करेज गर्नु छ, हुण्डी कारोबार डिस्करेज गर्नु छ। एउटा उपाय भनेको धेरैभन्दा धेरै मनी चेन्जरहरूको सुविधा नेपाली जनतालाई दिने, ताकि घर दैलोमा यो चाहिँ विदेशमा काम गर्नेहरूले आफ्नो घर परिवारलाई चाहिँ त्यो रेमिट्यान्स चाहिँ दिन पाउन्, एउटा त्यो कुरो हो। त्यसैले अब बढी भए जथाभावी लाइसेन्स दियो भन्ने कुराहरूलाई त्यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ। र अब जति मनी चेन्जरहरू छन् ती सहर बजारमा केन्द्रित छन्, अब गाउँघरमा, मार्केट सेन्टरमा, ग्रामीण बजार केन्द्रमाहरूमा न्यून उपस्थिति भएको कारणले पनि ग्रामीण क्षेत्रबाट वैदेशिक रोजगारीमा जाने नेपालीहरूले हुण्डी कारोबार, हुण्डी मार्फत आफूले कमाएको पैसो आय चाहिँ पठाउनु पर्ने अवस्था पनि छ। त्यसैले एकातिर हामीले मनी चेन्जरको सुविधा को विस्तार गर्नुपर्ने देखिएको छ। त्यसोसले जथाभावी लाइसेन्स दियो भन्ने कुरालाई त्यो कन्टेक्स्टमा पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
अब त्यसपछि सुनको विषयमा पनि जाउँ। सुनको विषयमा उहाँले धेरै प्रश्नहरू उठाउनु भएको छ। राष्ट्र ब्याङ्कले हाम्रो कुरा सुनेन, हामीलाई चाहिँ बजारमा सुन अभाव भयो, माग गरेर जति सुन पाएनौँ, अनि हामी के गर्ने, तस्करीको सुन त्यही सुन आएको होला, त्यो पनि प्रयोग गर्न बाध्य छौँ, होइन त?
त्यो छैनौँ सर, म यहाँलाई एक्सक्युज गर्छु प्लिज। तस्करीको सुन चलाउन हामी बाध्य छैनौँ, तस्करीको सुन हामी चलाएको छैनौँ। मात्रै हाम्रो भनाइ के हो भने, सरी एक मिनट, हाम्रो मात्र के हो भने हामी व्यवसायलाई चाहिने कच्चा पदार्थ प्राप्त मात्रा उपलब्ध भएन। उपलब्ध गराउनको लागि राष्ट्रिय ब्याङ्कले चाहिँ त हामीले त्यो पटक पटक अब गभर्नर साहब लगायत सरहरूलाई हामीले भेटेका छौँ, हाम्रो कुराहरू राखेका छौँ। हामीले आफ्नो कुराहरू धेरै पत्र मार्फत धेरै उहाँहरूसँग प्रत्यक्ष भेट्दा पनि हाम्रो कुरा सुनाइ चाहिँ भएको छैन र एउटा पक्ष त्यो रहेछ। म विनम्र अनुरोधका साथ यहाँ मार्फत सरलाई पनि फेरि अनुरोध गर्न चाहन्छु भने यति धेरै व्यवसायी र यति धेरै राजस्व तिर्ने यो व्यवसायीलाई कच्चा पदार्थ प्राप्त मात्रामा व्यवस्थापन भएको चाहिँ छैन। धेरै पटक अनुनय विनय हामीले चाहिँ गरौँ र हाम्रो अनुनय विनय चाहिँ सुनाइ भएको चाहिँ छैन। यदि अब यो अनुनय विनय सुनाइ नहुने हो भने एउटा कुरा हामीलाई चाहिँ यहाँहरूको सुझाव चाहियो कि व्यवसाय नै बन्द गर्नु पर्यो देशमा, सुनचाँदी गरगहना लगाउनै भएन होइन, अथवा लगाउने हो भने पनि यति मात्रै तौल लगाउने, यति जनाले मात्रै लगाउने, यो आर्थिक स्थिति हैसियत भएकोले मात्रै लगाउने, अथवा ठुला बडा चाहिँले मात्रै लगाउने, धनीले मात्रै लगाउने, त्यति धेरै नलगाउने कि एउटा त्यो सिस्टम बन्नु पर्यो। किनभने उहाँले चाहिँ राख्नु भएको छ सरकारको पनि प्रतिनिधि भएको चाहिँ हैसियतबाट राख्ने जुन एउटा अनुरोध गर्नुभएको छ उहाँले हामीलाई दिनुभएको छ, त्यही अनुसार कि चाहिँ त्यो क्याटेगोरी छुट्याउनु पर्यो, यतिभन्दा सुन लगाउनु भएन भनेर। अनि आन्तरिक राजस्व करमा पनि यतिभन्दा व्यवसायी दर्ता गर्नु भएन, आन्तरिक कर पनि उठाउनु, राष्ट्रिय कर पनि उठाउनु भएन। आन्तरिक राजस्वमा चाहिँ तपाईँको चाहिँ 2500 हजारलाई चाहिँ राजस्व करमा दर्ता हुने दिने, 2500 हजारलाई तपाईँको व्यवसायको चाहिँ कर लिने, अनि 2500 हजार व्यवसायलाई चाहिँ कच्चा पदार्थको व्यवस्थापन नगरिदिने र पटक पटक गर्दा पनि सुनाइ नहुने। हामी अब यो के अरे गभर्नर युवराज खतिवडाको पालादेखि लिएर गएर र धेरै गभर्नर हामीले चाहिँ फेरिसक्यौँ, धेरै अर्थमन्त्री है हामीले चाहिँ भोगिसक्यौँ, तर यो हाम्रो माग पटक पटक पनि सुनाइ भएको छैन। र अब हामी के गर्छौँ भने कि हामी व्यवसाय बन्द गर्नु पर्यो, व्यवसाय बन्द गरेर सटर लगाएर बस्नु पर्यो, घरभाडा पनि तिर्नु भएन, आन्तरिक राजस्व कर पनि तिर्नु भएन, त्यसरी बस्नु पर्यो। होइन भने हामीले यो व्यवस्थापन गराउनु पर्यो। यदि व्यवस्थापन समय टाइममा भएन भने अब हामी यो मार धेरै दिन थेक्न सक्ने वाला चाहिँ छैनौँ। अब यो व्यवसायले व्यवसाय गर्न सक्ने अवस्था छैन अहिले, यति मात्रै गएँ। र अर्को कुरो के भने जुन अहिले सिजनमा 20 केजी, अफ सिजनमा 20 केजी, सिजनमा 25 किलो थियो, त्यो 25 किलो सुन पनि 73 10 23बाट चाहिँ सुरु भएको थियो, 73 10 23बाट सुरु भएको। अहिले त्यो 25 केजी पनि जुन थप सिजनको 25 केजी रोकिएको छ होइन, मैले अनुरोध गरेँ त्यो 25 केजी पनि रोकिएको छ। हामी करिबन अफ सिजनमा 20 केजी, सिजनमा 25 केजी त्यो पनि हामीले रोकिएको, त्यो पनि रोकिएको छ। त्यो किन रोकिएको छ म यहाँ अनुरोध गर्न चाहेँ। र अर्को कुरो यो सुन वितरण प्रणालीमा तिर पनि म थोरै म यहाँ राष्ट्र ब्याङ्ककै प्रतिनिधि हुनुभएको हुनाले राख्न चाहेँ। ब्याङ्कको वितरण प्रणाली अत्यन्तै अव्यवहारिक छ र ब्याङ्कले यस्तो वितरण गर्छ कि जुन राष्ट्र ब्याङ्कको सर्कुलर 2074 को सर्कुलरलाई पनि चाहिँ नटेरेर होइन, नटेरेर त्यसलाई पनि नगनेर चाहिँ व्यवसायलाई आफ्नो मनोबली ढङ्गले, मनगणित ढङ्गले आफ्नै किसिमको चाहिँ एउटा चाहिँ विधि विधान नीति नियम बनाएर सुन वितरण प्रणाली गरिरहेको छ। वितरण प्रणाली बेठिक छ। 2074 को चाहिँ तपाईँको चाहिँ परिपत्रमा भनिएको थियो धनगढीदेखि लिएर नेपालगञ्ज, पोखरा, विराटनगर, जनकपुर, भद्रपुर लगायतका यो चाहिँ ठाउँमा यी 5-7 युनिटमा राष्ट्रिय ब्याङ्कले सुन पुर्याउने भन्ने जुन एउटा चाहिँ 2074को सर्कुलरमा लेखिएको छ, त्यो पनि चाहिँ अहिले व्यवसायलाई त्यो ठाउँमा सुन पुर्याएको छैन ब्याङ्कले। र अर्को कुरो ब्याङ्कले के गरेको छ भने र यहाँबाट पोखरा पठाउनु पर्यो, यहाँबाट नेपालगञ्ज पठाउनु पर्यो, यहाँबाट विराटनगर पठाउनु पर्यो भने सुविवेकी ढङ्गले 10,000, 20,000, 25,000, 15,000 कति एक किलोको लिने हो, त्यो एउटै फेरि ब्याङ्कको चाहिँ एउटै सिस्टम छैन, कुनै ब्याङ्कले कुनै ब्याङ्कले कति, कुनै ब्याङ्कले कति। र यो पनि ब्याङ्कको चाहिँ वितरण प्रणालीतिर पनि सुधार गर्ने कुरा म यहाँसँग निवेदन गर्न चाहेँ। र अब यिनै क्रममा जाँदाखेरि थोरै म अर्को फेरि पनि म एउटा व्यवसायलाई अर्को पीडाको कुरा पनि यहाँ राख्न चाहन्छु। यो नीति नियम निर्देशिका नबन्नका कारणले गर्दाखेरि व्यवसाय एकातिर आपूर्ति हामीसँग कम हुने, आपूर्ति कम हुने, अर्को कुरो नीति नियम निर्देशिका राज्यले चाहिँ नबनाउने, नीति नियम निर्देशिका एकातिर नबनाउने नै अर्कोतिर भट्टाभट चाहिँ व्यवसायलाई आफ्नै प्रकारको ढङ्गले चाहिँ कारवाही गर्ने, यो पनि चाहिँ बाध्यात्मक कार्य र एउटा चाहिँ अन्यायपूर्वक रहेको कुरा पनि म यहाँसँग राख्न चाहन्छु। अहिले व्यवसायलाई कहिले चाहिँ तपाईँको चाहिँ अनुगमनको नाउँमा, कहिले चाहिँ तपाईँको चाहिँ कर छलीको नाउँमा, कहिले चाहिँ तपाईँको सुन आपूर्तिको नाउँमा, होइन, कहिले चाहिँ अनावश्यक रूपमा कालोबजारी भनेर चाहिँ एउटा चाहिँ चार्ज लगाएको भएमा यो विषयमा पनि राज्यले व्यवसायलाई व्यवसाय गर्ने वातावरण सहज ढङ्गको बनेको चाहिँ छैन। यतातिर पनि म यहाँको ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु।
सुनचाँदी व्यवसाय महासङ्घका अध्यक्षज्यूप्रति धेरै उहाँको पीडा रहेछ, गुनासो रहेछ। उहाँले राष्ट्र बैक मार्फत नेपाल सरकार, प्रहरी, सम्बद्ध निकाय सबैलाई भनिसक्नु भएको छ। यति धेरै गुनासो, ब्याङ्कहरूले सुन दिँदा पनि आफ्नो मनोमान्य तरिकाले कमिसन लिएर दिँदा रहेछन् भन्ने कुरा पनि उहाँले गर्नुभयो होइन। र राष्ट्र ब्याङ्कलाई तितो पनि पोख्नुभयो। वास्तवमा सर यो के हो?
अब यो विदेशी मुद्रा एकदम चाहिँ स्केर्स साधन हो, हामी आफै चाहिँ यसलाई उत्पादन गर्दैनौँ, यो चाहिँ कमाउनुपर्छ, वस्तु निर्यात गरेर या विदेशमा काम गरेर या विदेशी ऋण चाहिँ प्राप्त गरेर या चाहिँ प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर, यिनी हुन् माध्यम विदेशी मुद्रा आर्जन गर्ने। र नेपाललाई एकदम गाह्रो छ यो चाहिँ विदेशी मुद्रा भित्र्याउनु। अब अहिले धेरै नेपालीहरू विदेशमा कामको खोजीमा गएको हुनाले अलिकति रेमिट्यान्स बढेको, विदेशी विनिमय सञ्चित सुविधाजनक स्थितिमा चाहिँ रहेको अवस्था त छ, तर सधैँ यही अवस्था रहन्छ भन्ने छैन। अहिले अब रेमिट्यान्सको वृद्धि दर घटेको छ। यो चाहिँ 6 महिनाको चाहिँ तथ्याङ्क हेर्दा विप्रेषण आप्रवाह 0.5% घटेको छ। र अर्को नेपालको चालु खाता चाहिँ 75 अरब रहेको छ। नेपालको चालु खाता 75 अरब। अब व्यापार घाटा त 6 महिनामा 500 अरबको हाराहारी रहेको अवस्था चाहिँ छ। यस्तो स्थितिमा विदेशी विनिमयको कसरी व्यवस्थापन गर्ने, कुन क्षेत्रको लागि नेपाललाई के आवश्यक पर्छ, के चिज वस्तुहरू आवश्यक पर्छन्, ती चिज वस्तुको आयातको लागि बडा चाहिँ सोचेर विवेक प्रयोग गरेर यो व्यवस्थापन गर्नुपर्ने आवश्यकतालाई हामी सबैले चाहिँ मनन गर्नुपर्ने हुन्छ। जहाँसम्म सुनको कुरो छ र नेपाल राष्ट्र ब्याङ्कले यो सुन बजारलाई व्यवस्थित गर्नको लागि प्रत्येक दिन 20 केजीका दरले ब्याङ्कहरूलाई सुन आयात गर्न इजाजत दिएको छ। प्रत्येक दिन डेली डेली 20 केजीका दरले नेपालमा चाहिँ सुन आयात भइराखेको छ।
20 केजी सुन तपाईँहरूले पाइरहनु भएको छ नि दैनिक,
दैनिक 20 केजी पाइयो सर। त्यो एउटा चाहिँ नेपाली उखान छ कि चाहिँ के चटनी भने जस्तो मात्रै छ कि प्राप्त मात्रा छैन, पाइए होइन भने होइन, सरी प्राप्त मात्रा पनि भएन, आवश्यकता अनुसारको त भएन।
त्यसैले हो
दैनिक 50 केजीको आवश्यकता छ
दैनिक हामीले सिजनमा अफ सिजनमा 20 केजी पनि हुनसक्छ, 15 केजी पनि हुनसक्छ।
सिजनमा।
र मैले एउटा कुरा अनुरोध, म बिचमा रोकेँ, मैले अनुरोध गर्न के चाहेँ भने हामीले यो पनि सोल्युसन हामीले चाहिँ सरकार अथवा राष्ट्र बैक मार्फत दिएका छौँ ट्रायल बेसिसको लागि। ल ठिक छ, अहिले विदेशी विनिमय सञ्चित कम छ होइन, सुनलाई धेरै लगानी नगरौँ, नुन किन्नुपर्छ, सिटामल किन्नुपर्छ, खाद्यान्न किन्नुपर्छ, निर्माण सामग्री किन्नुपर्छ, अरू सामान पनि हामीसँग सञ्चित चाहिँ विदेशी विनिमयबाट चाहिँ सरले मर्जी भए अनुसार किन्नुपर्छ, त्यो हामीलाई थाहा छ। तर ट्रायल बेसिसको लागि हामीले के पनि चाहिँ यो सल्लाह दिएका छौँ भने कम्तीमा 35 इन्टु 35 365 10,950 किलोग्राम सुन को कोटाको व्यवस्था चाहिँ गरौँ होइन। र हामी कहिले चाहिँ तपाईँको सिजनमा 15 केजी पनि गरौँला होइन, चैतमा, असारमा अथवा साउनमा, यो विवाहबारी व्रतबन्ध नभए बेलामा चाहिँ हामीले 20 केजी गरौँला, 15 केजी गरौँला। जब सिजन हुन्छ, माघ हुन्छ होइन, मक्सिर हुन्छ, फागुन हुन्छ, विवाह व्रतबन्धको चाड कल्याणको टाइम आउँछ, त्यो बेला हामी 50 केजी ल्याउँला। त्यसो भयो भने के भने नेपाल सरकारले विदेशी विनिमय सुनको लागि चाहिँ टक्कै छुट्याएर राख्नु पनि परेन, सुन किनेर ल्याएर अफ सिजनमा बिक्री भएन भनेर होल्डमा रह्यो भन्ने कुरा ब्याङ्कको चाहिँ गुनासो पनि सुन्नु परेन भने हामी यो सुलेसन पनि गरेका छौँ। यो पनि राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारको सुनाइ भएको छैन। हामीले 35 इन्टु, ल ठिक छ, ट्रायल बेसिसको लागि 30 इन्टु 365 गऱ्यौँ भने र त्यसरी पुगेन भने हामी फेरि सुझाव पेस गर्छौँ। पुग्यो ठिक छ भने यो ठिक छ, यो पद्धति प्रवृत्ति ठिक छ, हामी यसरी अघि बढौँ भनेर पनि हामीले पटक पटक पनि दिइरहेका छौँ। र अर्को कुरो म सरसँग सबै कुरा एकैचोटि राख्दै जाँदाखेरि अर्को कुरो जुन यो चाहिँ 50 ग्रामको त्यो जुन एउटा 50 ग्रामको ल्याउने काँचो सुन ल्याउने चाहिँ अब विदेशमा बसेका होइन साथीहरू आउँदाखेरि होइन यो तपाईँको ऊ मार्फत जिटिगुण्ड मार्फत जुन आफूले ल्याउनु थियो 50 ग्रामको थियो त्यो पनि अन्त गरियो होइन, त्यसलाई पनि ल्याउनु दिइएन। र अर्को कुरो त्यसपछि आएर अहिले के आयो भने गरगहना जुन ल्याउने जुन छ नि त्यो झन् उल्टो के भएछ नि, हाम्रो देशमा भएको संस्कृति, हाम्रो देशमा भएको सिप, हाम्रो यहाँको कालीगढीलाई पनि अन्त गर्न लागिएको छ होइन। यो सिस्टम चाहिँ अलि मिलेन। त्यस भएर यो 50 ग्राम र के हो, ठिक छ 50 ग्राम काँचो सुन ल्याउनुलाई पनि केही त्यसले थेक थियो होइन। अहिले त हामीसँग 20 केजी सुन छ, पर डे 20 केजी सुन छ, 20 केजी सुनलाई हामीले
अनि बाँकी 30 केजी सुन कहाँबाट ल्याइरहनु भएको? जस्तो अहिले हामीलाई सिजनमा 50 किलो सुन चाहिन्छ होइन, जस्तो भनौँ 50 किलो सुन चाहिन्छ, ब्याङ्कले चाहिँ 20 केजी सुन दिएको छ भनेपछि अब भनौँ न अहिले 30 केजी सुन चाहिँ कहाँबाट आइरहेको छ?
होइन म आउँदैछु सर, आउँदैछु सर होइन हाम्रो हजुर 30 केजी त्यो एनी टाइम होइन नि सर, एनी टाइम होइन नि त। तर बाँकी सुन हामी रिसाइक्लिङबाट लिन्छौँ नि हामीसँग त, जुन रिटर्न हामी सुन भन्ने कुरो, चामल जस्तो सुन भन्ने कुरो, खाद्यान्न जस्तो अरू चिज पेय पदार्थ जस्तो खाने किन्ने खाने सिद्ध्याउने होइन नि। हामीसँग हजुरसँग अब 10 वर्ष पहिले 5 वर्ष पहिले किनेको हामीले सुनको गरगहना सिकिने हुन्छ।
360 किलो अहिले हामीले हिसाब गर्दाखेरि 360 केजी सुन तपाईँहरूलाई पुर्याइरहन्छ हो।
रिसाइक्लिङका हजुर अनि 300 काटी हामी यो सिजन अनुसार हो नि सर। त कहिले मैले ऐन भनिसकेँ नि, सिजनमा हामीसँग धेरै पनि हुनसक्छ, अफ सिजन हामीसँग थोरै पनि हुनसक्छ। हामीसँग जुन अब रिटर्न आउँछ होइन, जुन खरिद गरिन्छ हामीले पुरानो गरगहना, हामी त्यसलाई पनि हामीले गर्ने हुन्छ होइन, त्यसलाई पनि हामी त्यसरी अलिक हामीले दुःखका साथ काम चलाएको छौँ। र फेरि हजुरले जोड्न लाउनु भएको चिज मैले ठ्याक्कै बुझिहालेँ। र यो बिचमा यति थोरै सुन छ व्यवसायीले, यति थोरै चाहिँ यति थोरै यति
एक महिनाको रहेछ त्यो एक महिनामा उहाँ व्यवसायहरूलाई 360 केजी सुन पुग्दो रहन्छ एकै महिनामा भने होइन,
होइन, त्यो एनी टाइम होइन, एनी टाइम होइन होइन, जस्तो सिजनको टाइममा भएन, सिजन टाइमको नपुगको भन्ने कुरा। र मैले के भन्ला भने ठ्याक्कै के जोड्नु भने जुन तस्करी भइरहेको छ, जुन तस्करीको सुन व्यवसायले सञ्चालन गरिरहेको छ कि व्यवसायमा त आएको छ कि भन्ने जुन यहाँको चाहिँ एउटा मैले चाहिँ बुझेँ, त्यो हाम्रो मैले अघि नै कुरा राखिसकेँ, तस्करीबाट आएको सुन हाम्रो व्यवसायले चलाउँदैनन्, त्यो सुन हामी व्यवसायका आउँदैन, त्यो सुन कहाँ आउँछ होइन, त्यो सुन कहाँ आउँछ र कसरी जान्छ र कसरी समात्ने भन्ने कुरो त नेपाल सरकारले र नेपाल सरकारको विभिन्न चाहिँ तपाईँको सम्बन्धित निकायहरूले बुझ्ने कुराहरू होइन। हामीले यति मात्रै भनेको छौँ, हामीले सरकारलाई ट्याक्स तिर्छौँ होइन, 4 लाख तपाईँको चाहिँ 4,20,000 रुपियाँ हामीले ट्याक्स तिर्दैछौँ, हामी सरकारलाई ट्याक्स तिर्छौँ होइन।
20,000।
र अर्को कुरो जुन 25 केजी 30 केजी सुन हामीले लिन्छौँ होइन, त्यसको प्रत्येक सुनको हामी विवरण पेस गर्छौँ, बिल विवरण पेस गर्छौँ। जस्तो कुन ब्याङ्कले कसलाई कुन व्यवसायलाई कति दियो त्यसको हामी पुरै बिल विवरण हामी पेस गर्छौँ। र हामीले त एकदम सरल उपाय, सरल चाहिँ तपाईँको चाहिँ सल्लाह चाहिँ दिइरहेका छौँ, तर यो सुनै भएको छैन। मैले सिधै एउटा कुरा चाहिँ के जोड्न लाएँ भने अब हामी यो परिस्थितिलाई धेरै दिन थेक्न सक्नेवाला चाहिँ छैनौँ होइन।
उहाँले भनिहाल्नुभयो नेपाल राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका प्रमुख हुनुहुन्छ, अनुसन्धानको केही उहाँले केही विषय पनि भनिदिनु भएको, क्लु पनि दिनुभएको छ, सुन बजारमा तस्करी भएको छ, त्यो कुरा खोज्नुहोस् न, हाम्रो काम होइन, हामीले तस्करीको सुन प्रयोग गरेका छैनौँ भने तस्करीको सुन कहाँ गइरहेको छ त्यो खोज्ने निकाय नेपाल सरकारको राष्ट्र ब्याङ्कको होला, प्रहरीको होला, सिआइबी होला, अथवा के हो यो? वास्तवमा यो विषयमा अझ क्लियर गर्न चाहिँ भएदेखि राम्रो हुन्थ्यो सर।
सुन चाहिँ किन चाहिन्छ भन्ने नै हो, त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। सुन चाहिँ अब भनौँ न हाम्रो चाहिँ ह्याप्पिनेसको लागि, हाम्रो वेलफेयरको लागि, हाम्रो चाहिँ हाम्रो कल्चरको लागि, सांस्कृतिक कुराहरू, संस्कारको कुराहरू हुन्छन्, त्यसको लागि माग हुन्छ, नेपाली जनताले माग गर्छन्, माग भए अनुसारको चाहिँ सुन उपलब्ध हुनुपर्छ भन्ने एउटा पक्ष छ। अर्को पक्ष के छ भने भारतसँग नेपालको खुल्ला बोर्डर छ, खुल्ला सिमाना छ। त्यसैले भारतमा 1 अरब 20 करोड जनसङ्ख्या छ, नेपालको जनसङ्ख्या भनेको 3 करोड हो र खुल्ला सिमाना छ र मानिसहरू निर्बाध रूपमा आवत जावत गर्ने यहाँ चाहिँ सुविधा चाहिँ छ। यो तथ्यलाई पनि नेपालले चाहिँ ध्यानमा लिनुपर्ने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले बडा चनाखो भएर यो विदेशी मुद्राको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, सुन आयातलाई तदनुरूप चाहिँ नियमन गर्नुपर्ने हुन्छ। र राष्ट्र ब्याङ्कले के लागेको छ भने अब प्रत्येक दिन डेली 20 केजी सुन मुलुकभित्र फर्मल च्यानलबाट भित्र्याउँदा नेपाली जनताको माग अनुसारको सुन चाहिँ आपूर्ति हुन्छ र योभन्दा बढी 50 केजी 100 केजी डेली ल्याउन थाल्यौँ भने हामीले भारतको बजारलाई आपूर्ति गरेको जस्तो हुन्छ, जुन एउटा सानो मुलुकले, सानो अर्थतन्त्रले यसलाई धान्न सक्दैन, यो सस्टेनेबल हुन सक्दैन। यो 1-2 महिनामा हाम्रो विदेशी विनिमय सञ्चित सखाप हुन्छ।
अध्यक्षज्यू, अहिले एउटा कुरा के आइरहेको छ, चिनबाट सुन तस्करी हुँदै नेपाल हुँदै भारततर्फ जान्छ र हामी कहाँ उत्तरी नाकाबाट सुन आउँछ अनि त्यो सुन नेपाल प्रवेश गर्छ र हाम्रो चाहिँ भारतसँग खुला सिमाना भएको कारणले गर्दा भारततर्फ सुनको चाहिँ तस्करी भइरहेको छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ नि। उहाँले अहिले भर्खर राष्ट्र ब्याङ्कको चाहिँ अनुसन्धान विभागको प्रमुखज्यूले त्यो कुरा भन्नुभयो।
होइन, मैले अनुरोध के गर्न चाहेँ होइन, मैले अनुरोध प्लिज होइन,
अहिले नरबहादुर सरले सर एउटा सङ्केत गर्नुभयो कि हामी सुन मात्रै किनेर बस्ने, हामीले चाहिँ अहिले भर्खर यहाँले पनि भन्नुभयो नि, कति राम्रो विषय यहाँले भन्नुभयो, हाम्रो खाद्यान्न पनि किन्नुपर्छ, सिटामोल पनि किन्नुपर्छ होइन।
मैले बुझेँ होइन, मैले बुझेँ, मैले किन्नुपर्छ।
अब हामी सुन मात्रै किनेर बस्ने हो कि अब आएको सुन विदेश जान्छ, भारतै जान्छ र फेरि अर्को कुरा तस्करीबाट आइरहेको छ, एयरपोर्टबाट आइरहेको छ, खुला सिमानाबाट आइरहेको छ, उत्तरी नाकाहरूबाट आइरहेको छ, तैपनि हामीलाई सुन पुग्दैन।
मैले एउटा कुरा तपाईँको त्यो विषयलाई जसले तस्करी गर्छ, जो तस्करीको प्रमाणित भएछ त्यो हाम्रो व्यवसाय होइन, कुरो बुझ्नु होला। त्यतातिर त्यो च्याप्टरमा च्याप्टर क्लोज गरिदिन्छु।
अनि त्यो को हो त? त्यो चाहिँ को हो
त्यो तस्करी जसले गर्छ, अनुसन्धान नेपाल सरकारको अनुसन्धान विभागले नेपालको प्रचलित ऐन कानुनले त्यो अपराधी भनेर जो ठहर्छ त्यो हाम्रो व्यवसाय होइन, तस्कर हो। त्यो नेपाल सरकारको प्रचलित ऐन कानुन अनुसार कारवाही गर्नुहुन्छ, कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन?
भने तस्करी गरेको सुन तपाईँहरूको हातमा आउँदैन।
हाम्रो व्यवसायको हातमा छैन। जसले तस्कर त्यो तस्करी हो नि, त्यो व्यवसाय होइन नि त बाबा।
तर मैले एउटा कुरा सुनेको थिएँ, हामीले
त्यो व्यवसाय जसले तस्कर गर्छ त्यो व्यवसाय होइन, तस्करी हो।
एउटा खोजमूलक रिपोर्टिङ गर्दाखेरि
होइन, एक मिनट, खोज मिल्यो रिपोर्टिङले अनुसन्धानले फेला पारेको त कारवाही हुनु स्वाभाविक हो नि त।
जस्तो भनौँ तस्करीबाट आएको सुन बिक्री गर्दा चाहिँ मुनाफा धेरै हुन्छ भन्छ नि।
त तस्करीबाट आएको लुकेको चुन कति नाफा हुन्छ त्यो त छुट्टै पाटो हो त, हामीसँग टच हुने विषय होइन त्यो। र अर्को कुरो म सरलाई के अनुरोध गर्न चाहेँ भने हामी आफूले हामीले पटक पटक, म अध्यक्ष भएको कहिले पनि 2 वर्ष 1.5 वर्ष हुन लागिसक्यो। म अध्यक्ष हुनुभन्दा पहिले वरिष्ठ उपाध्यक्ष थिएँ, सुन सिफारिस समितिको संयोजक पनि थिएँ म, होइन? म थिएँ, मैले डाक्टर युवराज खतिवडाको पालादेखि कुरा गर्दैछु, होइन? त्यो बेलादेखि हामीले व्यवसाय गर्ने सुन हामीसँग भएन। यति धेरै व्यवसायी छन्, कच्चा पदार्थ पाएनन्। यहाँको संस्कृति, यहाँको रीतिरिवाज, यहाँको परम्परा, होइन, यहाँको कल्चर, सुन भनेको कुरो चाहिँ तपाईँको चाहिँ के अरे हामीलाई चाहिँ तपाईँको चाहिँ मर्दानी चाहिने, जिम्लानी चाहिने, होइन? यस्तो अमूल्य धातु यो हाम्रो संस्कृति, कला, रीतिरिवाज बचाउनको लागि, होइन, विवाहदान गर्नको लागि हामीलाई सुन पुगेको छैन। सुन कोटा वृद्धि गरिदिनु पर्यो, 25, 30, 40 केजी गराइदिनु पर्यो। सिजनमा 15 केजी नै हुनुपर्छ,
ल सर, यो कुरा त के हो? गभर्नर युवराज खतिवडाको पालादेखि कुरा उठाउँदै आउनु भएको छ उहाँले होइन।
होइन? होइन, मैले प्लिज है, मेरो कुरा टुङ्गा सर, मेरो कुरा टुङ्गा भने यो भन्दै आएको बेलामा हो तपाईँको चाहिँ ठिक छ, यो चाहिँ तरल पदार्थ हो, यो बग्न बग्ला आफ्नो ठाउँमा जाला, होइन यो।
चिरञ्जीव नेपाल डाक्टर साहबसँग यो कुरा गइ गएन भइ गएन।
तर हामीलाई जति सरकारले दिएको सुन व्यवसाय गर्नै पुगेको छैन, व्यवसाय गर्ने सञ्चालन गर्ने हामीले सकेका छैनौँ भने यो चिज चाहिँ बाहिर जान्छ, हामी मार्फत जान्छ भन्ने कुरा यो मलाई विश्वास चाहिँ छैन सर। मैले यहाँलाई अनुरोध गर्न चाहेँ, हामीले त के मात्रै मागेका छौँ भने भोलि भारततर्फ जाला अथवा कहाँ जाला यो हामीलाई चासो विषय छैन। यो सम्बन्धित निकायले रोक्नुपर्छ। टुलु टुलु हेरेर किन बस्ने, होइन? मुहान चाहिँ धमिल्याउने अनि पिँधमा आएर सङ्लो खोजेर पाइन्छ। मुहानमै सफा गर्नुपर्छ। मुहानमा सफा गर्ने तत्त सम्बन्धित निकायले यसलाई मुहान सफा गर्नुपर्छ, त्यसपछि आएर मात्रै पिँधमा सङ्लो खोज्नुपर्छ। र हाम्रो माग के हो भने, हाम्रो आवश्यकता के हो भने हामी व्यवसायीले कच्चा पदार्थ, व्यवसायलाई कच्चा पदार्थ आवश्यक अनुसारको चाहिँ छैन।
आवश्यक अनुसार व्यवस्थापन गरिदिनुपर्छ। एउटा कुरा फेरि पनि म दोहोऱ्याएँ के भने हामीले जति सुन ल्याएछौँ, जति सुन हामीले ल्याएछौँ त्यति सुनको हामीले बिल विधिकरण पेस गर्छौँ, विवरण पेस गर्छौँ।
यता दिउँ, अब रेमिटेन्समा दिउँ। ठिक छ, यो वास्तवमा सुनको कथा धेरै लामो छ।
हामी एक टुक्रा पनि मिसयुज हुन हामी दिँदैनौँ, तर व्यवसायलाई चाहिने कच्चा पदार्थ व्यवस्थापन सरकारले गरिदिनुपर्छ। यदि सरकारले अब व्यवस्था गर्दैन भने फेरि पनि मैले दोहोऱ्याएँ, अब हामी चुपचाप भएर हातमा दही जमाएर बस्नेवाला चाहिँ छैनौँ कि व्यवसाय छोड्नुपर्छ कि आवश्यक अनुसारको कच्चा पदार्थ पाउनुपर्छ। मैले विनम्र अनुरोधको साथ यहाँ राखेँ।
त्यसको मतलब सुन व्यवसायहरू अब सडक आन्दोलनमा उत्रिन्छन्।
होइन, व्यवसाय गर्ने वातावरण नभएपछि कहाँ जाने? कि व्यवसाय बन्द गर्नु पर्यो कि यसको उपायहरू खोज्नु पर्यो?
अब यहाँ सुनकै धेरै कुरा उठ्यो भने रेमिटेन्सको सर चुप लाएर बस्नुभयो। रेमिटेन्सको नि के के समस्याहरू छन् भन्नुहोस् न। राष्ट्र ब्याङ्कले यो कुरा उहाँले गभर्नर साहबमा लानुहुन्छ, सञ्चालकमा जान्छ, मिटिङ हुन्छ, ब्याङ्कहरूमा जान्छ होइन।
होइन, सब धन्यवाद। सबभन्दा पहिला कुरा त यो रेमिट्यान्स व्यवसायलाई यो अवस्थामा ल्याउनलाई राष्ट्र ब्याङ्कले खेलेको भूमिकाप्रति हामी व्यवसायीले चाहिँ धन्यवाद दिनुपर्छ राष्ट्र ब्याङ्कलाई, अभिभावक होइन।
राष्ट्र ब्याङ्क त अभिभावक भइहाल्यो हेर्नुहोस् होइन। तर अब तपाईँहरूलाई जुन लाइसेन्स दिएपछि सबै व्यवसायले सही तरिकाले काम गरेर आएनन्, सबै रेमिट्यान्स कम्पनीहरू सही छैनन्, केही रेमिट्यान्स कम्पनीहरू आफैमा पनि कमजोरी छन् होइन त, यो कुरा उठिरहेछ नि त।
तर के भने हो यो कुरा हो,
यहाँ चाहिँ रेमिटर्स सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यस कारणले लाइसेन्स दिएको छ राष्ट्र ब्याङ्कले, त्यसलाई व्यवस्थित अनुगमन भएन भन्ने पनि कुरा उठिरहेको छ।
हजुर पक्का हो। अहिले 49वटा कम्पनी प्राइभेट सेक्टरको होइन, नन ब्याङ्क कम्पनीहरूलाई नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएको छ। तर रेगुलर र एउटा सर्टेन राम्रो भोल्युममा रेमिट्यान्स ल्याउने 20-22वटा कम्पनीहरू छन् ठिकै होइन। बाँकी कम्पनीहरूको वर्षै पछि लाइसेन्स रिन्यू हुन्छ होइन, भइरहेको छ होइन। अब यसमा कुन हिसाबले गरिएको छ? यो त 50वटा कम्पनी 49वटा कम्पनी भएको धेरै वर्ष भइसक्यो होइन। उनीहरूले कुन हिसाबले आफूले दिएको लाइसेन्सको सही तरिकाले सदुपयोग गरेर ल्याएको छैन अथवा रेमिट्यान्स उनीहरूले कुन कमिटमेन्ट गरेको थियो त्यो अनुसार आएको छैन, त्यसका व्यवधानहरू के हुन्, त्यसलाई फेसिलिटेट कहाँनिर भएको छैन, त्यो एउटा पक्ष हेर्नुपर्ने जस्तो देखिन्छ। किन
राष्ट्र ब्याङ्कले अनुगमन गर्नु पर्यो भन्ने कुरा रह्यो।
एउटा अनुगमनको पक्ष हुनसक्छ होइन।
अनि कतिपय रेमिट्यान्स कम्पनीको कारोबार एकदम शून्य, एकदम कम छ, न्यूनतम मात्रै छ।
त्यही कम कारोबार छ, उनीहरूको वार्षिक लाइसेन्स रिन्यू हुन्छ होइन। अब हुण्डीको यत्रो कुरा गरिहालियो, त्यो
जस्तो हुण्डीको यहाँले 40% भन्नुभयो र राष्ट्र ब्याङ्कको सरले करिब 6% एभरेजमा भन्नुभएको छ।
सरहरूले अध्ययन गरेरै भन्नुभयो होला, यो त मैले इन्फर्मल अब आएको मिडियामा आएको कुरालाई कोट गर्न चाहेको हो होइन, होइन खोजतल गर्नुपर्ने विषय छ।
ठिक छ, हामी यो विषयमा रिपोर्टिङ गर्छौँ, खोज्छौँ। अब यो विषयमा अब राष्ट्र ब्याङ्कको सरलाई हामी दिउँ, समयको हामीका कम छ।
यसमा अब रेमिट्यान्स व्यवसायीको तर्फबाट मैले अलिकति बोल्नु पर्दा चाहिँ के छ भने तिन चारवटा कुरा अलिकति हेर्नुपर्छ। एउटा चाहिँ नियमन अलिकति स्ट्रङ होस्, किनभने सबै कम्पनीले फुल फ्लेजमा यत्रो रेमिट्यान्स भएको देशमा होइन रेमिट्यान्स सबै व्यवसायले चाहिँ फुल फ्लेजमा रेमिट्यान्स ल्याउन सकोस्, त्यसका व्यवधानहरू के छन् एउटा हेर्नु पर्यो। अर्को के छ भने नगद भुक्तानीको सीमा अलिकति बढायो भने हुण्डी व्यवसायीलाई चाहिँ जुन घर घरमा पैसा दिइसकेपछि विदेशमा पेमेन्ट गर्ने जुन सुनिन्छ त्यो चिज चाहिँ सहुलियत तरिकाले हाम्रो रेमिट्यान्स भुक्तानी काउन्टरहरू नेपालभरि छ, प्रत्येक जिल्लामा, जिल्ला नभनौँ प्रत्येक गाउँ गाउँमा भइसक्यो, जहाँ इन्टरनेट को सुविधा छ, जहाँ बाटोघाटो सुविधा छ अथवा ब्याङ्क भएको नजिक छ, ब्याङ्क र रेमिटेन्सको अन्योन्याश्रित सम्बन्ध छ, ब्याङ्क र रेमिट्यान्स कम्पनी जहाँ इस्टाब्लिस हुन सक्छ त्यो ठाउँमा रेमिटेन्सको एकदम राम्रोसँग
रेमिट्यान्स कम्पनीले गरेको जुन कारोबार पारदर्शी छ त,
एकदम पारदर्शी छ।
म उहाँलाई दिउँ है, हाम्रो समय एकदम कम भएको।
यसमा एक दुईवटा कुरा अर्को छ म भन्न खोजेको, एउटा रेमिट्यान्स सीमा बढाउने, अर्को आयकरको कुरा आइरहेछ। हामीलाई चाहिँ एउटा वित्तीय संस्थाको रूपमा चाहिँ परिभाषित गर्न खोजिरहेको जस्तो लाग्छ यो आन्तरिक राजस्व विभागले। यसमा चाहिँ हाम्रो विभिन्न व्यवसायी साथीहरूको चाहिँ अडिट गर्दाखेरि चाहिँ तपाईँहरूले 30% ट्याक्स तिर्नुपर्छ, वित्तीय संस्थाले 30% ट्याक्स तिर्छ, तपाईँहरूले नि वित्तीय संस्था ट्याक्स तिर्नुपर्छ, होइन भने तपाईँहरू भ्याटमा दर्ता हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेछ होइन। यो चिज नहोस्।
हस्, म राष्ट्र ब्याङ्क, हाम्रो समय कम भएको हुनाले राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका प्रमुखज्यू, यहाँलाई केही फिडब्याक गुनासाहरू पनि आएका छन्। राष्ट्र ब्याङ्क समक्ष सुनको पनि गुनासो छ, रेमिट्यान्स पनि गुनासो आयो। भर्खर उहाँले केही कुरा खोल्नुभयो, केही कुरा खोल्नु बिस्तारै खोलिदिनु भयो, अनुगमन भएको छैन, नियमन हुन सकेन, धेरै कम्पनी भयो रेमिट्यान्स कम्पनीहरू, मनी चेन्जरहरू, तर त्यो आवश्यकता थियो कि थिएन भन्ने पनि कुरा आयो। यहाँ विषयमा के भन्नुहुन्छ?
अब जहाँसम्म सुनको कुरो छ, देशले थेग्ने हिसाब किताबको सुन चाहिँ आयात हुनुपर्छ। देशलाई कति आवश्यक पर्छ त्यस अनुसारको चाहिँ राष्ट्र ब्याङ्कले सुन आयातको व्यवस्था गर्छ। भारतको चाहिँ मागलाई सम्बोधन गर्ने हिसाब किताबले नेपालले थेग्न सक्दैन। नम्बर 1 मेरो एकल
अब उहाँले उठाएको विषयमा तपाईँहरू फेरि यो विषय मन्थन गर्नुहुन्छ।
जति हाम्रो विदेशी विनिमय सञ्चयले जति एलाउ गर्छ त्यो अनुसार चाहिँ हामी गर्छौँ। राष्ट्र बैक चाहिँ रिजिड संस्था होइन, अब नीतिगत चाहिँ तपाईँहरूको चाहिँ परिमार्जन हुन्छ र बेसिक प्यारामिटर्सहरू, नेपाली जनताको चाहिँ आवश्यकता, विदेशी विनिमय सञ्चितको सुविधाको सेरोफेरोमा बसेर सुन चाहिँ आयातको व्यवस्था राष्ट्र ब्याङ्कले गर्छ। सुन सम्बन्धी मेरो उत्तर त्यही नै हो। जहाँसम्म यो रेमिट्यान्सको कुरा छ, अब जे जति अब यी रेमिट्यान्स कारोबार गर्ने संस्थाहरू छन्, राष्ट्र ब्याङ्कले इजाजत दिएको छ, अब तिनीहरूको चाहिँ राष्ट्र ब्याङ्कले नियमित अनुगमन गर्दै आएको छ र उनीहरूको रिपोर्ट्सहरू, ब्यालेन्स सिटहरू, उनीहरूको कारोबारको हिसाब किताब राष्ट्र ब्याङ्कले डिजाइन गरेको फर्म्याटमा राष्ट्र ब्याङ्कले लिएर यी चाहिँ रेमिट कम्पनीहरूको चाहिँ अनुगमन भइराखेको चाहिँ छ। र रेमिट्यान्स कम्पनी भनेको अब मुनाफा आर्जन गर्ने कम्पनी पनि हुन्। जुन बेलासम्म मुनाफा हुन्छ त्यो बेलासम्म उनीहरू व्यवसाय गर्छन्, मुनाफा नहुँदा त बन्द हुने अवस्था पनि हुन्छ।
त्यसको अनुगमन हुन्छ।
त्यसैले राष्ट्र ब्याङ्कले नियमित रूपमा आफ्नो डोमेनमा रहेका राष्ट्र ब्याङ्कले इजाजत दिएका यी चाहिँ कम्पनीहरू, वित्तीय संस्थाहरूको चाहिँ अनुमान गरिराखेको म चाहिँ जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ भनौँ न ट्रान्ज्याक्सनको हिसाब किताब कारोबारमा के कुरा भएको छ भने बिस्तारै बिस्तारै हामी क्यासलेसतिर जानुपर्छ भन्ने कुराहरू पनि छ। ब्याङ्क तथा वित्तीय संस्थाको उपस्थिति बाक्लो भइ पनि राखेको छ अनि डिजिटल पेमेन्टका कुराहरू पनि आइराखेका छन्। अरू अरू इन्स्ट्रुमेन्ट्सहरू, पेमेन्ट भुक्तानीका अन्य चाहिँ उपकरणहरूको पनि विकास भइराखेको छ। सुरु सुरुमा असजिलो त लाग्छ आफूले काम नगरेको कुराहरू, तर बिस्तारै बिस्तारै बानी चाहिँ बसाल्नुपर्ने हुन्छ। र हामी चाहिँ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको चाहिँ सदस्य पनि छौँ, AML-CFT का हामी सदस्य पनि छौँ। यी विश्वका असल अभ्यासलाई आत्मसात गरेर नेपाली अर्थतन्त्रको आधुनिकीकरण पनि गर्नुपर्ने हुन्छ, भुक्तानी व्यवस्थाको आधुनिकीकरण पनि गर्नुपर्ने हुन्छ। Debit card, credit card, cheque मार्फत भुक्तानी दिने, ब्याङ्क थ्रु भुक्तानी दिने, यी कुराहरू यी असल अभ्यास हुन्। यसले चाहिँ पारदर्शिता ल्याउँछ, विकास गर्छ। यतातिर हामीले चाहिँ जानुपर्छ। अन्य मुलुक गइराखेका छन् भने हामी पनि जानुपर्ने हुन्छ। जहाँसम्म करको कुरा छ, व्यवसाय गर्दा त कर तिर्नै नै पर्छ। राष्ट्रप्रति हामी सबैको चाहिँ दायित्व नै रहन्छ। त्यसैले कर तिर्नमा हामी हिचकिचाहट गर्नुहुन्न, दुःख चाहिँ मनाउ गर्नुहुन्न। जति क्षमता अनुसार जति आय हुन्छ त्यो अनुसार चाहिँ कर तिर्ने हो, त्यो रेट हुन्छ त्यो अनुसार कर तिर्नुपर्छ भन्ने नै हो।
हस् हस्।
ल, धन्यवाद,
समय अभावको कारणले गर्दा धेरै विषयवस्तुहरू आज उठाउन हामी बाँकी नै रह्यो। सुनचाँदीको विषयमा पनि धेरै कुरा रहेछ। राष्ट्र बैक समक्ष धेरै कुरा यहाँले राख्नुभएको छ, राष्ट्र ब्याङ्कको सरले धेरै कुरा राखिसक्नु भएको छ र रेमिटेन्ससँग जोडिएका धेरै मुद्दाहरू छन् र यस्तो खालको छलफल हामी सरकारवाला निकायका चाहिँ सम्बन्धित निकायका व्यक्तिहरूलाई, विज्ञहरूलाई हामी राखेर यस्तो छलफल गर्नेछौँ। दर्शकवृन्द, आज हामीले तपाईँहरूको घर आँगनमा अथवा छरछिमेकमा भएका उठेका कुराहरू उठाएका छौँ। सुन चाँदीको विषय र रेमिट्यान्स हुण्डीको कारोबार बढिरहेको छ र राष्ट्रले थेग्न सक्ने विषय कति हो त्यो विषयमा नि अध्ययन अनुसन्धान हुन आवश्यक छ भन्ने कुरा उठेको छ। यो विषयलाई, बहसलाई यहीँ थाती राख्दै आज यहाँले हामीसँग सहभागी भएर यति महत्त्वपूर्ण विचार राख्नुभएको छ। रेमिट्यान्स सङ्घका अध्यक्ष दिवाकर थापा, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन कुमार सुनार र नेपाल राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका प्रमुख नरबहादुर थापा। उहाँ सुनचाँदी व्यवसायी र रेमिट्यान्स व्यवसायीले उठाएको प्रश्नको उहाँले सवाल जवाफ गर्नुभएको छ र धेरै कुरा प्रश्न पनि भइसकेको छ र हामी यो विषय सँगसँगै जोडिएका अन्य विषयहरूलाई आगामी कार्यक्रममा नि खोतल्ने प्रयास गर्नेछौँ। जनसरोकारका विषयवस्तुहरू बाँकी नै छन्। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार दिनुभयो, समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
हवस् त, तिनैजना अतिथिप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट आज बिदा सबैजना र यस्तै यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छु। नमस्कार।